अनि तिमीहरूको क्लासरुम यस्तै हुन्छ भाइ? त्यो कार्य सकीलाई बोलाउँछौ, यो स्कुलको प्रिन्सिपललाई पनि बोलाऊ। त्यो हामीले तिम्रो भविष्यको लागि मिहिनेत गरिरहेको छौँ। खास चाहिँ पढाइ चाहिँ कस्तो भइरहेको छ? नढाँटेर भन, मलाई नै हो तिमीहरूले भन्ने। तिमीहरूको घरमा बुवा आमा भएको छ, म पनि तिमीहरूको बुवा आमा नै हो। हामी यो परिवार जे छ यसलाई तिमीले भनेन भने हुँदैन। यो के हो यो कक्षा कोठा यस्तो? यो त तपाईँले सरसफाइ त गरिदिनु पऱ्यो नि त। जे कामको लागि आफू चुनिएको हो त्यो कामको लागि त तपाईँले आफू व्यवस्थित, तपाईँले कार्य आफूले नसक्ने विद्यार्थी भाइहरूलाई एउटा न एउटा स्केच, यी मोनिटर को छ यो क्लासमा?
पालो लगाइदिने के बलुन तपाईँहरूले राम्रोसँग गराउने।
कोही पनि छैन। यो तपाईँले यो त गर्नु पऱ्यो नि त, यो किन नगरे?
यो अस्ति शुक्रबार गरेको,
आज के भयो?
आज बुधबार।
अनि शुक्रबारबाट बुधबार, अब यो शुक्रबार गर्ने हो।
अहिले सुगर सभा चिटिक्क बनाउनु पऱ्यो कि
एक त तिमीहरू पनि अब 10 क्लासको विद्यार्थी हो होइन, तिमीहरू आफै पनि त यो फाल्न फोहोर गर्नु हुँदैन नि त होइन।
यो एउटा उसमा लगिन राख्नु पऱ्यो कि एउटा फोहोर फाल्ने भाँडामा लगिन राख्नु पऱ्यो।
तिमीहरू पनि त म्याच्योर भइसकेको छौ त, अब तिमीहरूले पनि त चिठीको आफ्नो कक्षाकोठा राख्नु पर्दैन।
कक्षा कोठा यस्तै हुन्छ हेर्छ।
यो सफाइ गर्ने अब कक्षा शिक्षकले हेर्नुपर्ने हो पहिलो कुरा।
कक्षा शिक्षक को हो? तपाईँले किन नहेर्नु?
सरले चाहिँ अलिक ख्याल गर्नुपर्ने क्या सर।
तपाईँहरू अनुगमन गर्न आएन, अनुगमन गर्न आएन भन्नु त अनुगमन गर्न आउँदा यस्तो छ, अब त्यस्तो चुइगम हामीले त्यहाँ चाउचाउ बिस्कुट पनि बेच्न प्रतिबन्ध गरेको छौँ होइन? अनि कहाँबाट यहाँ चुइगमहरू ल्याएर खाएर फालिरहेको छ बच्चाहरू?
त्यो त अब यिनीहरूले कताबाट ल्याउँछन्, हामीले प्रतिबन्ध गरेकै छौँ, पसल पनि आउनु दिँदैनौँ।
अनि तिमीहरूले चुइगम खाएपछि कहाँ फाल्नुपर्छ भन्ने थाहा छैन?
कता कताबाट चाहिँ यिनीहरूले ल्याएर खाएको देखिन्छ।
यो कक्षाबाट तिमीहरूले फोहोर गरे होला नि, अरूले त होइन। टिचर अपुग छ, टिचर थपिदिन्छु। तिमीहरूको भविष्य उज्जवल हुनु पऱ्यो। छोडिदेऊ, हामी त यो दारी जुङ्गा फुलिसक्यो, तिमीहरूको सेवामा हामी समर्पित छौँ, हाम्रो दिन गयो, हामीले जे जे गर्नुपर्ने गरिरहेछौँ, गर्छौँ पनि।